शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा घडियाल गाेहि हेर्न पाइने भएको छ। सुदूरपश्चिम प्रदेशको पश्चिम दक्षिण क्षेत्रमा अवस्थित शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा विभिन्न किसिमका जङ्गली जनावर र पन्छीहरू हेर्न पाइने भए पनि घडियाल गाेहि पहिलो पटक यहाँ स्थानान्तरण गरेर ल्याइएको छ। नेपालको नारायणी, राप्ती, कालीगण्डकी, सप्तकोशी, कर्णाली र बबै नदीमा घडियाल गाेहि पाइने गरेका छन्। घडियाल गाेहि स्वच्छ बगेको पानीमा पाइने, आहाराको रूपमा साना माछा मात्र खाने, सामान्यतया मानिसलाई असर नगर्ने, संरक्षित लोपोन्मुख घस्रिने प्रजातिको जीव हो। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको चौधर नदीमा विगतमा घडियाल गाेहि रहेको र सन् 1990 पश्चात लोप भएको भन्ने व्यवस्थापन योजना उल्लेख गरेको पाइन्छ। राष्ट्रिय निकुञ्जमा रहेको चौधर नदीमा घडियाल गाेहि पुनर्स्थापना गर्न सकिने सम्भाव्यतापछि यो घडियाल गोहीहरू यहाँ ल्याइएको हो। अहिलेका लागि 25वटा घडियाल गाेहि यहाँ ल्याइएको छ। यसको लारीघाट क्षेत्रमा यिनीहरूलाई अहिले स्थानान्तरण गरिएको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा जङ्गली हात्ती, एकसिङ्गे गैँडा, पाठेबाघ, बारहसिङ्गा, हिस्पिड खरायो, सुनगोहरो, अजिङ्गर, कृष्णसार तथा करिब 424 प्रजातिका पन्छीहरू पाइन्छन् भने यहाँ बारहसिङ्गाको विश्वकै सबैभन्दा ठुलो झुन्ड यहाँ देख्न पाइने गरेको छ। अब यहाँ घडियाल गाेहि आएसँगै यहाँको विविधता थपिएको छ। यसबारे बताउँदै।
नमस्कार, म प्रमोद भट्टराई, प्रमुख संरक्षण अधिकृत, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कार्यालय। यस्तो छ, यो शुक्लाफाटा राष्ट्रिय निकुञ्ज यो जैविक विविधताको हिसाबले अत्यन्तै महत्त्वपूर्ण राष्ट्रिय निकुञ्ज हो। र यसको चाहिँ के छ भने विगतमा करिब 1990सम्म हाम्रो यहाँको चौधर नदी लगायतका केही नदीहरूमा घडियाल गइरहेको भन्ने तथ्याङ्कहरू देखिन्छ र यसको रिसर्च पेपरहरूमा पनि देखिन्छ। र यसलाई चाहिँ के छ भने घडियाल गाेहि अत्यन्तै यो दुर्लभ र लोपोन्मुख प्रजाति भएको हुनाले यसलाई पुनर्स्थापना गर्नु पनि एउटा सम्पूर्ण राष्ट्रिय स्तरमै चाहिँ एउटा महत्त्वपूर्ण रहन्छ भने अर्को चाहिँ हाम्रो यो निकुञ्जको लागि यहाँ रहेको प्राणी जुन लोप भएर गयो त्यसलाई पुनर्स्थापन गर्नु भनेको हाम्रो संरक्षणको एउटा प्रमुख कार्यहरूमा पर्छ र हामीले यसलाई चाहिँ यहाँ चाहिँ फेरि पुनर्स्थापना गर्न सकिने हाम्रो विज्ञ टिमबाट अध्ययन भइसके पश्चात यसलाई चाहिँ हामीले पुनर्स्थापना गर्ने कार्यक्रम राख्यौँ। र यस कार्यमा हाम्रो वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले चाहिँ निर्णय र निर्देशन गरे बमोजिम हामीले चाहिँ चितवनको चाहिँ घडियाल ब्रिडिङ सेन्टरबाट 25वटा अहिले चाहिँ घडियाल गाेहि प्राप्त गरेका छौँ, जसमध्ये 3वटा मेल रहेको छ भने 22वटा फिमेल रहेको छ र समग्रमा हामीले चाहिँ यो 50वटा ल्याउने हाम्रो कार्यक्रम रहेको छ। यो अहिले फर्स्ट फेजमा चाहिँ हामीले 25वटा प्राप्त गरेका छौँ। यो भनेको अत्यन्त यो स्वच्छ बग्ने पानीमा पाइने र यसको लागि आहारा भनेको माछा रहन्छ, फ्रेस माछा रहन्छ। अब यसको लागि हामीले अध्ययन टिमले पनि यसलाई चाहिने जुन चाहिँ आहारा छ यो खोलामा प्रशस्त मात्रामा रहेको र यसको वासस्थानको हिसाबले उपयुक्त छ भन्ने हिसाबले चाहिँ हाम्रो पहिला नै अध्ययन भइसकेको हुनाले त्यो खालको अरू खतरा छैन। तर पनि यो वर्षातको समयमा के बगेर जान सक्छ कि भन्ने खालका कुराहरू र यसलाई यहीँ एडप्ट गर्नको लागि के गर्ने भन्ने विषयमा चाहिँ केही चुनौतीहरू पनि रहेको थियो र हामीले अहिले सुरुको चरणमा इन्क्लोजर बनाएका छौँ। केही समय चाहिँ यसलाई एड्याप्ट गर्नको लागि र यसलाई यही वासस्थान युज टु गराउनको लागि हामीले इन्क्लोजर समेत बनाएर चाहिँ सुरुवात गरेका छौँ र यसको चाहिँ रिलिज भइसक्यो र यस पश्चात हाम्रो निरन्तर अनुगमन पनि हुन्छ र यसलाई चाहिँ हामीले अब त्यसको अवस्थाअनुसार के गर्नुपर्ने हुन्छ त्यो चाहिँ हाम्रो ह्युमन इन्टरभेन्सनका कामहरू पनि हामीले गरेर यसलाई जोगाउने, यही चाहिँ बचाउने र यसका चाहिँ चुनौतीहरूलाई न्यूनीकरण गर्दै यसको चाहिँ सङ्ख्यामा वृद्धि गर्ने हाम्रो उद्देश्य रहेको छ। नै अत्यन्तै लोप भएर जाने खतराको सूचीमा परेको प्रजाति भए हुनाले पर्यटकको लागि पनि यो प्रमुख यहाँको चाहिँ एउटा आकर्षणको केन्द्र रहन्छ र हाम्रो चाहिँ यो जुन पर्यटनको लागि पनि यो क्षेत्र अथवा यो राष्ट्रिय निकुञ्ज खुला रहेको हुनाले पर्यटकहरू पनि यहाँ आएर चाहिँ यसलाई अवलोकन गर्न सक्नुहुन्छ।
यो पहिला थियो र अहिले लोप भयो भन्ने कुरा आयो सर। यो संरक्षण अभावमा या चाहिँ यसलाई क्षति पुर्याउने केही न केही कुराले क्षति हुँदो रहेछ कि?
कसरी त्यो लोप भयो?
अब यसमा दुईटा कुरा छ। एउटा चाहिँ यसको चाहिँ चोरी निकासी पनि एउटा चाहिँ अलिकति च्यालेन्ज हो भने अर्को चाहिँ यसको चाहिँ वासस्थान विनाशको कुरा र यसलाई चाहिने प्रशस्त आहारा चाहिँ को कमी पनि हुनसक्छ। र अलिकति हामीले हेर्दाखेरि चाहिँ अब अलिकति चोरी सिकारीबाट नै यो लोप भएको भन्ने खालको पनि केही चाहिँ अध्ययनहरूले देखाएको छ। त्यसैले गर्दाखेरि चोरी सिकारीको कुरालाई अब हाम्रो अहिले चाहिँ पछिल्लो समयमा अत्यन्तै यहाँ करिब करिब जिरो जस्तै नै अवस्थामा छ। र अरू कुराहरू हाम्रो चाहिँ अध्ययन जुन विज्ञ टोली छ उहाँहरूले यसको उपयुक्त वासस्थान, यसलाई चाहिँ आवश्यक पर्ने जुन यसको चाहिँ आहारा छ त्यो पनि यहाँ प्रशस्त पाइने कुरा देखिएको छ। यसलाई चाहिँ हामीले अलिकति निरन्तर रूपमा चाहिँ यसलाई अनुगमन गर्न खाँचो छ, त्यो हामीले व्यवस्था मिलाउँछौँ।
धन्यवाद।